हामी अहिले यो शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रमको नाममा भए पनि आम निर्वाचनपछि पहिलो पटक यहाँ यसरी जम्मा भएका छौँ। तपाईहरूका मनमा अनेक जिज्ञासाहरू छन्, देशभरका कार्यकर्ता साथीहरूमा अनेक जिज्ञासाहरू छन्। थुप्रै कुराहरू हाम्रो प्रवक्ताले अघि राख्नुभएको छ। म पनि तपाईहरूलाई भन्न चाहन्छु, एउटा चुनाव एउटा पार्टीको भविष्य निर्धारण गर्नको लागि पर्याप्त हुँदैन। एउटा चुनावको हार जितले कुनै पनि पार्टी रहन्छ कि रहँदैन, कुनै विचार चल्छ कि चल्दैन भन्ने कुराको अन्तिम टुङ्गो लगाउँदैन। हामी एउटा चुनाव हारेका छौँ, तर हामीले लिएको विचार, हामीले लिएको बाटो हारेको छैन र त्यो अवरुद्ध भएको छैन। एउटा प्रतिकूल परिस्थितिमा देशमा सम्पन्न भएको निर्वाचनमा आम जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो अमूल्य मत दिएर राष्ट्रिय पार्टी बन्न जो मद्दत गर्नुभयो, त्यसमा योगदान गर्नुभयो, सबै मतदाताप्रति पार्टीको तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। देशभर मनसा वाचा कर्मणा पार्टीको तर्फबाट खट्नुभएका सबै नेता कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। म पार्टी नेतृत्वको हिसाबले सबै साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी पटक पटक लडेका छौँ र फेरि पनि धुलो टकटक्याएर उठेर अगाडि बढेका छौँ। फेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्नेछ। अहिले प्राविधिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव नजिते पनि, प्राविधिक रूपमा हामीले चुनाव हारे पनि राजनीतिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो पटकको चुनाव जितेको छ। हामीले लामो समयदेखि भन्यौँ कि देशमा 35-36 वर्षदेखि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही सीमित राजनैतिक दल र तिनका पनि मुठीभर नेताहरूले मुलुकलाई जसरी बन्धक बनाएर राखेका छन्, जनता सन्तुष्ट छैनन् र यही राजनैतिक दल, यही नेतृत्व र यही व्यवस्थाबाट मुलुकले निकास प्राप्त गर्न सक्दैन र मुलुकमा परिवर्तन अपरिहार्य छ र मुलुकमा परिवर्तन जरुरी छ भनेर हामीले जो आवाज उठायौँ, आज जनता परिवर्तनको पक्षमा छन् र जनताले परिवर्तन खोजेका छन् भन्ने कुरा जो हामीले बारम्बार भन्यौँ र त्यो प्रमाणित भएको छ। त्यो केवल हाम्रो पक्षमा आएन, त्यो मत हामीले पाएनौँ भन्ने कुरा मात्र होइन, त्यसले मात्रै हामी हार्यौँ भन्ने कुरा होइन। हामीले जे राजनीतिक विश्लेषण गऱ्यौँ र देशको परिस्थितिको बारेमा जुन कुरा हामीले लामो समयदेखि उठायौँ त्यो कुरा अहिले सत्य साबित भएको छ र आगामी दिनमा जनताको यो परिवर्तनको चाहनाको खास नेतृत्व गर्ने शक्ति र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो र जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने, परिवर्तन र परम्परालाई सँगसँगै लैजान सक्ने शक्ति भनेको राप्रपा हो भन्ने कुरा आगामी दिनमा हामीले प्रमाणित गरेर जानुपर्नेछ। हामीले यो परिवर्तनको चाहना राख्ने जनतालाई विश्वास दिलाएर अगाडि जानको लागि हामीले आफ्नो सङ्गठनभित्रै सुधार गर्नुपर्नेछ, हामीले हाम्रो कार्यशैलीमा परिवर्तन गर्नुपर्नेछ र हामीले परिवर्तनको चाहना राख्ने युवाहरूका, आम जनताका भावनालाई हामीले आत्मसात गरेर जानुपर्नेछ। म विश्वास दिलाउन चाहन्छु, आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टी पुनर्गठित भएर नयाँ ढङ्गले नयाँ कार्यशैलीका साथ जनताको बीचमा आउनेछ।
र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मुलुकको नेतृत्व गर्नेछ। त्यसकारण म सबै साथीहरूलाई विश्वस्त हुन, ढुक्क हुन आग्रह गर्न चाहन्छु। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो परम्परागत शैलीभन्दा नयाँ ढङ्गले अगाडि जानुपर्ने समय आएको कुरा तपाईँहरू सबलाई थाहा छ र अब राष्ट्रिय प्रजातन्त्र पार्टीले परिवर्तित सन्दर्भलाई आत्मसात गरेर जान्छ। नयाँ ढङ्गले, नयाँ तरिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि आउँछ। त्यसमा तपाईँहरू सबको साथ सहयोगको लागि मैले अपिल गर्न चाहन्छु। अब हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी अघि पनि कुरा उठिराखेको थियो, यो प्रजातान्त्रिक पार्टी हो। त्यही प्रजातान्त्रिक पार्टी हुनको नाताले नै हामीले विगतमा सबै साथीहरूलाई सँगै लाने नाममा अनेक पटक अनेक सम्झौताहरू गऱ्यौँ। हामीले पार्टी हित विपरीत क्रियाकलापमा संलग्न भएका मानिसहरूलाई पनि फेरि अर्कोचोटि गल्ती नहोस्, फेरि गल्ती गर्दैनन् होला भन्ने हिसाबले सम्झौता गर्दै आयौँ। तर पछिल्लो दिनमा कतिपय साथीहरू जसले निर्वाचनको मुखैमा पार्टी हित विपरीत क्रियाकलापहरू गरेका छन्, पार्टी हित विपरीत क्रियाकलाप गरेका छन् मात्र होइन, देखिने ढङ्गले आम कार्यकर्ताले सुन्ने महसुस गर्ने गरी पार्टीका उम्मेद्वारको विपक्षमा प्रचार गर्ने, पार्टीकै विरुद्धमा प्रचार गर्ने, पार्टीका उम्मेद्वारलाई हराउनुपर्छ मात्रै होइन, राष्ट्रिय पार्टी नै बन्न दिनु हुँदैन, यो पार्टीलाई खरानी बनाउनुपर्छ भनेर हिँडेका मानिसहरूलाई भने अब सम्झौता गर्न सकिँदैन। अब त्यस्ता मान्छेलाई लिएर चाहिँ हिँड्न सकिँदैन। अरू सामान्य गल्ती, कमी, कमजोरीहरू, विमतिहरू पार्टीमा हुन्छन्, त्यसको बारेमा हामी बहस गर्छौँ, छलफल गर्छौँ र हाम्रा पनि कमजोरी होलान्, त्यसलाई चाहिँ नै सच्याएर अगाडि बढ्छौँ। सबैलाई मिलाएर लैजाने कुरामा कुनै पनि कमजोरी अथवा कमी हामीले राख्दैनौँ। तर अब गलत सम्झौता गरेर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्दैन, गलत सम्झौता चाहिँ गरिँदैन, गलत प्रवृत्तिलाई हुर्काउने काम चाहिँ अब गरिँदैन। फेरि पनि भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी अब नयाँ ढङ्गले अगाडि बढ्छ। तपाईँहरू सब ढुक्क हुनुहोस्। महाधिवेशन उचित समयमा हुन्छ। हामी 7वटा प्रदेशमा उम्मेद्वारहरूसँग भोलिबाट समीक्षा बैठक गर्दैछौँ। त्यसपछि तत्कालै कार्य सम्पादन समितिको बैठक बसेर केन्द्रीय कार्य समितिको बैठकमा जान्छौँ। केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशन सम्बन्धी सम्पूर्ण निर्णयहरू लिन्छ। कसैलाई पनि भ्रममा नरहोस्, महाधिवेशन एक दिन पनि पर टार्नुपर्ने, एक दिन पनि कार्यकाल लम्बाउनु पर्ने कुनै कारण हामीसँग छैन र म त्यो चाहन्न। तर त्यो महाधिवेशन वैधानिक हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र त्यसमा म सबैको सहयोग चाहन्छु र हामी समयमै महाधिवेशन गर्ने हो र अबको समस्याको समाधान महाधिवेशन नै हो। त्यो कुरामा हामी द्विविधामा छैनौँ, कसैले भ्रममा पर्नु पर्दैन। तर आफ्नो जिल्लामा एउटा वार्ड कमिटी पनि नबनाउने, चुनावमा उम्मेदवार पनि नबन्ने, बनेको उम्मेदवारलाई सघाउन पनि नहिँड्ने, पार्टीलाई अघि भने जस्तो राष्ट्रिय पार्टी पनि बन्न दिनु हुँदैन भनेर हिँड्ने, अनि त्यस्ता साथीहरूले बाटोबाट महाधिवेशन हुनु पर्यो भन्दाखेरि त्यस्तो कुराले हामी आकर्षित हुँदैनौँ, त्यस्तो कुरा सुनिँदैन। यहाँ बैठकमा छलफल हुन्छ, बैठकमा कुराकानी हुन्छ र हामीले फेरि पनि भन्छु, समयमा महाधिवेशन गर्छौँ। महाधिवेशनबाट अब कुनै पनि पार्टी अथवा हामी कोही पनि पछाडि हट्नुपर्ने कुनै कारण छैन। अब जहाँसम्म अहिलेको सरकारको बारे कुरा छ, 100 दिन कमसेकम चुनावमा हारेको मान्छेले यत्रो बहुमत ल्याएर गठन भएको सरकारको बारेमा नबोलौँ भन्ने नै मैले चाहेको छु। तर पनि आज संसदमा प्रतिपक्ष कमजोर भएको अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टी जे सङ्ख्यामा छ संसदमा पनि गलत कामको प्रतिवाद हुन्छ। हामीले सडकबाट पनि यस्ता गलत कामको प्रतिवाद गर्छौँ। कारण म अहिलेको सरकारलाई धेरै कुरा भन्दिनँ कि पुराना राजनीतिक दलहरूबाट निराश भएका जनताले जुन उत्साहका साथ, जुन आशा र भरोसाका साथ नयाँ राजनीतिक दललाई, नयाँको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन अभूतपूर्व मत दिएर विजय गराएका छन्, यो सरकारलाई, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनतालाई निराश पार्ने सुविधा र छुट छैन। अहिले प्रारम्भमै जुन प्रकारका समाचारहरू बाहिर आइराखेका छन् र जुन प्रकारका क्रियाकलापहरू भइराखेका छन्, अब चुनावमा भोट लिन गरिएको प्रचार जस्तो प्रचारले मात्र होइन, जनताले व्यवहारमा खोज्छन्, परिणाममा खोज्छन्। अब परिणाममा दिने बेला आयो। सुशासनको कुरा गर्ने, गृहमन्त्रीको बारेमा अहिले सञ्चार माध्यममा जे आइराखेको छ त्यसको बारेमा सरकारले तत्काल आफ्नो धारणा स्पष्ट पार्नुपर्छ। गृहमन्त्रीले आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। पार्टी सभापतिले गृहमन्त्रीको बारेमा आफ्नो पोजिसन क्लियर गर्नुपर्छ। मैले अस्ति भर्खरै सञ्चार माध्यममा हेरिरहेको थिएँ, अहिले पनि सामाजिक सञ्जालमा हेरिरहेको छु, यो सरकारले गरेको उपलब्धिहरू भनेर एउटा सूची देखिरहेको थिएँ। 24 घन्टामा लाइसेन्स पाउन थाल्यो भनेर। म अस्ति लाइसेन्स लिन गएको थिएँ, मेरो नवीकरण गर्नुपर्ने, लाइसेन्स लिनुपर्ने। यातायात कार्यालयमा गएँ, लाइन लागेँ, फटाफट काम सकियो, भिड थिएन। अनि लाइसेन्स मागेको, लाइसेन्स त कहिले पाइन्छ टुङ्गो छैन। भनेको 28 लाख आवेदकले लाइसेन्स पाउन बाँकी छ। 4 लाख त यो बागमती प्रदेशका मान्छेको मात्रै छ। खै मैले लाइसेन्स पाइनँ, तर 24 घन्टामा लाइसेन्स दिन थालियो भनेर भन्छ। प्रचार बाहिर आइराखेको छ। अब यस्तो खालको प्रचारले पुग्दैन, अब परिणामहरू चाहिँ नि खोजिन्छ। अब प्रचार हिजो 24 घन्टामा लाइसेन्स उपलब्ध गराइन्छ भनेर भन्न सजिलो थियो, तर अहिले 24 घन्टामा लाइसेन्स उपलब्ध गराइँदैछ भनेर भन्दाखेरि अब व्यावहारिक रूपमा म खोज्न गएँ, मैले पाइनँ। र त्यहाँ चाहिँ के जवाफ आयो, 28 लाख मान्छेले पाउन बाँकी छ, अब तपाईँको जुन दिन आउँछ दाइ त्यही दिन खबर हुन्छ भनेर, होइन? यही रसिद तपाईँले चाहिँ लिएर जानुहोस्, लाइसेन्स यही हो भनेर। र अब वेबसाइटमा हेर्न पाइन्छ लाइसेन्स भनेपछि अब स्टन्टबाजीले चल्दैन। अहिले पछिल्लो दिनमा सडक पेटी खाली गर्ने नाममा, अतिक्रमित क्षेत्रहरू खाली गर्ने नाममा देशभर एकैसाथ जुन प्रकारको राज्य आतङ्क फैलिएको छ, यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सडक पेटीमा अतिक्रमण गरेर व्यवसाय गर्ने मानिसहरू हुन् अथवा वर्षौँदेखि घरवास गरेर बसेका मानिसहरू हुन्, उनीहरूलाई हटाउने जुन कार्यशैली अपनाइएको छ त्यो हेर्दै पनि टिठलाग्दो छ। हाम्रो प्रवक्ताले पनि भन्नुभयो, भन्सारमा सानो सानो मात्रामा सामान लिएर आउने मानिसहरूमाथि जुन प्रकारको जुन शैलीबाट दुर्व्यवहारहरू भइराखेको छ त्यो टिठलाग्दो छ। त्यसकारण अब म राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अहिलेको सरकारलाई यति मात्रै भन्छु, तपाईँहरूलाई धेरै औँला ठड्याउने बेला भएको छैन। एउटा जिम्मेवार राजनीतिक दल र नेताको हिसाबले मैले यति मात्र भन्छु, तपाईँहरूलाई पर्याप्त काम गर्नको लागि जनमत पनि प्राप्त भएको छ र एउटा जिम्मेवार राजनीतिक दलको हिसाबले हाम्रो पनि तपाईँहरूलाई काममा पूर्ण साथ र सहयोग रहन्छ र हामीले नकारात्मक कुरा मात्रै गर्दैनौँ, तर तपाईँहरूले यो पनि नबिर्सनुहोस्, तपाईहरूले यो मत पाएको भनेको शक्ति पाएको मात्रै पनि होइन, तपाईहरूले जिम्मेवारी पनि पाउनु भएको छ। तपाईहरूका जिम्मेवारी पनि छन्, त्यसबाट पछाडि नहट्नुहोस् र त्यसबाटलाई तपाईहरूले अदेखा नगर्नुहोस् आफ्नो जिम्मेवारी पक्षलाई। अहिले केही सकारात्मक कामहरू पनि तपाईहरूले प्रारम्भ गर्नुभएको छ। पहिले 62-63 को राजनीतिक परिवर्तनको रापदापमा तात्कालीन ठुला राजनीतिक दलहरूले परिवर्तनको नाममा राजमार्गहरूलाई लोकमार्ग बनाउने काम भयो। महेन्द्र राजमार्गलाई पूर्व पश्चिम लोकमार्ग नामकरण गरियो अथवा हाम्रा ऐतिहासिक महत्त्वका नामहरूलाई जबरजस्त परिवर्तन गर्ने र त्यसैलाई परिवर्तनको संज्ञा दिने प्रयासहरू गरियो। त्यसलाई अहिले सच्याउने काम तपाईहरूले प्रारम्भ गर्नुभएको छ। त्यो सानो भए पनि तपाईहरूले सुरुवात गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूलाई धन्यवाद भन्न चाहन्छ। हामीले धेरै अघिदेखि देशमा विद्यमान राजनैतिक समस्याको समाधान हारजितबाट होइन, संवाद र सहमतिबाट टुङ्ग्याउनुपर्छ। संवाद र सहमतिबाटै राजनीतिक समस्याको अन्त्य गर्नुपर्छ भनेर हामीले भन्दै आएका छौँ। र आज समयले तपाईहरूलाई त्यो शक्ति प्राप्त भएको छ। अब संविधानमा नमिलेका सबै विषयहरू मिलाएर जाउँ। हामीले 2046 सालपछिका सबै उच्च पदस्थ नेता, कर्मचारी र तिनका आफन्तहरूको समेत सम्पत्ति छानबिनको विषय सबभन्दा पहिले उठायौँ। सुशासनको मुद्दामा नेपालको विद्यमान राजनीतिक दलहरूमा सबभन्दा पहिले कसैले कुरा उठाएको छ र त्यसमा दृढ प्रतिबद्धता सहित आफ्नो कुरा उठाएको छ र त्यो छानबिन गर्दाखेरि सबभन्दा पहिले हाम्रो पार्टीको अध्यक्ष अथवा हाम्रो पार्टीबाट त्यो पनि मबाट गर भनेर हामीले चाहिँ नि भन्यौँ। आज तपाईँहरूले त्यो काम 62-63 पछिबाट भनेर जहाँबाट भए पनि तपाईँहरूले सुरुवात गर्ने कोसिस गर्नुभएको छ। त्यसलाई ठिक ढङ्गले अगाडि बढाउनुहोस्। सुशासनका कुराहरूमा पनि तपाईँहरूले केही प्रयासहरू गरेको देखिन्छ। सुशासनको विषयमा भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्ने नेपाली राजनीतिमा त्यो मान्यता नै हामीले स्थापित गरेर अगाडि बढ्यौँ। अब तपाईँहरूले जम्मा दुईटा कुरा, तिनवटा कुरा गरे देशमा शान्ति, स्थिरता, विकास र समृद्धिको बाटो खुल्छ। त्यो के हो भने अब राष्ट्रपतिको ठाउँमा अभिभावकीय संस्थाको रूपमा राजालाई राखौँ, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको व्यवस्था गरौँ। यो आर्थिक हिसाबले र प्रशासनिक हिसाबले पनि झन्झटिलो प्रदेश संरचना खारेज गरौँ अथवा त्यसमा अरू केही परिवर्तन गरेर जान सकिन्छ भने अझ त्यसमा सुधार र परिवर्तन गरौँ। त्यस विषयमा पनि छलफलमा प्रवेश गरौँ। अहिले समयले एउटा अवसर दिएको छ, यो अवसरको सदुपयोग गर्न राष्ट्रिय स्वतन्त्र पार्टी र यो सरकारलाई म आह्वान गर्छु। त्यसमा हाम्रो साथ रहनेछ र देशले एउटा स्थायित्व प्राप्त गर्छ। नेपाल जो भूराजनीतिक चक्रव्यूहमा फस्दै गएको छ त्यसबाट देशलाई जोगाएर देशमा शान्ति र स्थिरता प्राप्त गर्न, कायम गर्न त्यसले मद्दत गर्छ। र म अहिलेको सरकारलाई आग्रह गर्छु यसतर्फ गम्भीर बनोस्, यो सरकारको त्यसतर्फ ध्यान जाओस् र कुनै पनि गलत प्रकारका सन्धि सम्झौताहरू गर्न हतार नगरोस्। अब अत्यन्तै अपुष्ट कुरा हो, सामाजिक सञ्जालमा आएको कुरा हो। युरेनियम भण्डारको बारेमा पनि कुराहरू आइराखेका छन्। त्यस प्रकारका कामहरू भएको हो भने तत्काल त्यस्ता कामहरू रोकियोस् र त्यस प्रकारका राष्ट्रिय महत्त्वका विषयहरू, भू राजनीतिसँग सम्बन्धित विषयहरूमा हतारमा कुनै पनि प्रकारको सम्झौताहरू नहोस् भन्ने आग्रह गर्छु। र फेरि पनि यहाँ उपस्थित सबैलाई धेरै धेरै धन्यवाद दिँदै सबै कार्यकर्ताहरूलाई उत्साही भएर अब यो प्रदेशहरूमा हुने समीक्षा बैठकहरूमा सहभागी हुन र आगामी महाधिवेशनको तयारीमा जुट्न म हार्दिक अपिल गर्दछु। धेरै धेरै धन्यवाद।